एउटा मान्छेको उमेर 90 वर्षभन्दा बढी भइसकेपछि उसका जीवनका अनुभवहरू सुनाउने एउटा कार्यक्रमको आयोजना गरिएको थियो। संयोगवश ती मान्छे अविवाहित रहेछन्। कुराकानी र सवाल जवाफकै सन्दर्भमा कसैले उनलाई सोधे, तपाईँले विवाह नगर्नुको कुनै सेक्रेट छ भने खुलासा गरिदिनुहोस्। सायद अब यो कारण बताउँदा तपाईँलाई कुनै अप्ठ्यारो पनि पर्दैन होला र यहाँ आउनुभएकाहरूका लागि केही अनुभव पनि मिल्न सक्छ। यो प्रश्न सुनिसकेपछि ती वृद्धले बताए कि हो, यसमा एउटा सेक्रेट छ, आज म मजाले सबै कुरा खोलिदिन्छु, बताइदिन्छु। यो विवाहको विरुद्धमा म कहिले पनि थिइनँ र छैन, तर मैले मेरो लागि जीवनमा एकदमै पर्फेक्ट पूर्ण युवतीको खोजी गर्दा गर्दै मेरो जीवन अहिले समाप्त हुने क्षणमा आइपुग्यो। अनि ती प्रश्नकर्तालाई थप जिज्ञासा लाग्यो र फेरि सोधे, संसारमा अरबौं खरबौं मान्छेहरू छन्, तीमध्ये करिब करिब आधा त महिलाहरू नै छन्, त्यति हुँदा पनि तपाईँले आफ्नो लागि एउटा पूर्ण सुन्दर युवती भेट्टाउन सक्नु भएन, यो त अचम्म भयो भनेर सोधे। प्रश्न सकिन नपाउँदै ती वृद्धले, हो, मैले आफूले खोजे जस्तै एउटी युवती भेटेको थिएँ भनेर तत्कालै जवाफ दिए। अनि फेरि प्रश्न आयो, त्यसपछि के भयो? अनि ती भेटिएकी युवतीसँग तपाईँले बिहे किन गर्नु भएन? ती वृद्ध मानिसले जवाफ दिए, ती युवती पनि आफ्नो लागि एक पर्फेक्ट श्रीमान खोज्दै थिइन्। हो, यहीँनिर छ यो कहानीको पञ्च लाइन। ती भेटिएकी युवती पनि आफ्नो लागि एक पर्फेक्ट पूर्ण श्रीमान खोज्दै थिइन्। सम्बन्धमा होस् वा जीवनका अन्य आयामहरूमा कहिलेकाहीँ धेरै पूर्णता, पर्फेक्सनको खोजी गर्दा गर्दै हामी आफू नजिकै रहेका अवसरहरू गुम्ने मात्र होइन, आफ्ना इच्छा, चाहना, रहर र सपनाहरू जीवनभर अपुरा भइदिन्छन्, यिनै वृद्ध मानिसको जस्तै।